युरोपियन क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनल समीकरण पूरा भइसकेको छ। यसपटक इङ्ल्यान्ड, जर्मनी र स्पेनका दुई दुई क्लब क्वार्टर फाइनलमा पुगेका छन्। इटाली र फ्रान्सको एक एक क्लब पनि क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। इङ्ल्यान्डबाट आर्सनल र एस्टन भिल्ला तथा जर्मनीबाट बायर्न म्युनिख र बोरुसिया डर्टमन्ड अन्तिम आठमा पुगेका हुन्। दुई स्पेनिस पावर हाउस बार्सिलोना र रियल मड्रिड पनि क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। फ्रान्सबाट पेरिस सेन्ट जर्मेन PSG र इटालीबाट इन्टर मिलान अन्तिम आठमा प्रवेश गरेका हुन्। यसपटक च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुग्ने टोलीहरूको विषयमा अघिल्लो भिडियोमा हामीले चर्चा गरिसकेका छौँ। यसबाहेक लिभरपुल, एसी मिलान, बेन्फिका लगायत केही बलिया टोलीहरू क्वार्टर फाइनलमा पुग्न पनि असफल भएका छन्। आज हामी यी क्लबहरूको बारेमा सामान्य चर्चा गर्छौँ। प्रभावशाली इङ्ग्लिस क्लब लिभरपुल भने यसपटक च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुग्न असफल भयो। एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै आएको लिभरपुल प्री क्वार्टर फाइनल भिडन्तमा भने स्तब्ध बन्न पुग्यो। लिग चरणको खेलमा अङ्क तालिकाको पहिलो स्थानमा रहेर लिभरपुल नकआउट चरणमा प्रवेश गरेको थियो। लिभरपुल लिग चरणमा आफूले खेलेको 8 मध्ये 7 खेलमा विजयी भएको थियो। केवल एक खेलमा पराजित भएको लिभरपुलले कुल 21 अङ्क बटुलेको थियो। सोही कारणले लिभरपुल सिधै प्री क्वार्टर फाइनलमा पुगेको थियो। त्यसपछि प्री क्वार्टर फाइनल चरणको खेलमा लिभरपुल फ्रान्सेली प्रतिद्वन्द्वी पीएसजीसँग पराजित भयो। प्री क्वार्टर फाइनलको पहिलो लेग खेलमा लिभरपुल 1-0 ले अगाडि रहेको थियो। दोस्रो लेगको खेलमा भने लिभरपुलको टोली पीएसजीसँग 1-0 ले पराजित हुन पुग्यो। दुवै टोलीको कुल गोल भिन्नता 1-1 भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। तर दुर्भाग्यपूर्ण तरिकाले पेनाल्टी सुटआउटमा पीएसजीले लिभरपुललाई 4-1 गोलले हराएको थियो। लिभरपुल सबैभन्दा बढी च्याम्पियन्स लिगको उपाधि जित्ने क्लबहरूको सूचीमा चौथो स्थानमा आसिन्छ। लिभरपुलले हालसम्म 6 पटक च्याम्पियन्स लिग जितेको छ। लिभरपुलले सन् 1977, सन् 1978, सन् 1981, सन् 1984, सन् 2005 र सन् 2019मा च्याम्पियन्स लिग जितेको थियो। गौरवशाली इतिहास बोकेको लिभरपुलका लागि च्याम्पियन्स लिगको यो संस्करण भने दुर्भाग्यपूर्ण रह्यो। यस्तै Italian club AC Milan Champions लिगको इतिहासमा सफल टोली मध्ये एक मानिन्छ। एसी मिलान हालसम्म सबैभन्दा बढी च्याम्पियन्स लिगको उपाधि जित्ने क्लबहरूको सूचीमा पनि दोस्रो स्थानमा आसिन्छ। एसी मिलानले हालसम्म 7 पटक च्याम्पियन्स लिगको उपाधि जितिसकेको छ। यो इटालियन क्लबले सन् 1963मा पहिलो पटक च्याम्पियन्स लिग जितेको थियो। सन् 1969मा दोस्रो पटक उपाधि कुम्ल्याएको एसी मिलानले त्यसपछि भने उपाधि जित्न लामो समय पर्खिनु परेको थियो। एसी मिलानले सन् 1989, सन् 1990, सन् 1994, सन् 2003 र सन् 2007मा पनि च्याम्पियन्स लिग जितेको थियो। एसी मिलान हालसम्म 4 पटक उपविजेतामा सीमित भएको छ। यसपटक भने एसी मिलान प्लेअफ चरणभन्दा अगाडि बढ्न सकेन। लिग चरणको खेलमा एसी मिलान अङ्क तालिकाको 13औं स्थानमा रहेको थियो। लिग चरणमा एसी मिलानले 8 मध्ये 5 खेलमा जित र 3 खेलमा हारको नतिजा निकालेको थियो। सोही कारणले एसी मिलानले प्री क्वार्टर फाइनलमा पुग्न प्लेअफ खेल्नु परेको थियो। नकआउट चरणको प्लेअफ खेलमा एसी मिलान डच क्लब फेयर्नुडसँग पराजित भएको थियो। पहिलो लेगको खेलमा फेयर्नुड 1-0 गोलले विजयी भएको थियो। प्लेअफ चरणको दोस्रो लेगमा भने 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि 2-1 को कुल गोल भिन्नताका आधारमा फेयर्नुड प्री क्वार्टर फाइनलमा पुगेको थियो भने एसी मिलान उपाधि होडबाट बाहिरिएको थियो। त्यसैले एसी मिलानका लागि पनि यो संस्करण बिर्सन लायक रह्यो। यस्तै पोर्चुगिज क्लब बेन्फिकाका लागि पनि च्याम्पियन्स लिगको यो संस्करण निराशजनक रह्यो। यद्यपि च्याम्पियन्स लिगको इतिहासमा बेन्फिका सफल क्लब मध्ये एक हो। बेन्फिकाले हालसम्म 2 पटक च्याम्पियन्स लिगको उपाधि जितेको छ। बेन्फिकाले पहिलो पटक सन् 1961मा च्याम्पियन्स लिगको उपाधि चुमेको थियो। त्यस लगत्तै सन् 1962मा पनि बेन्फिकाले नै उपाधि उचालेको थियो। यसका अतिरिक्त बेन्फिका 5 पटक उपविजेतामा सीमित बनेको छ। यसपटक भने लिग चरणको खेलमा बेन्फिका 16औं स्थानमा रहेको थियो। लिग चरणमा बेन्फिकाले 8 मध्ये 4 खेलमा जित, 1 खेलमा बराबरी र 3 खेलमा हारको नतिजा निकालेको थियो। सोही कारणले बेन्फिकाले प्री क्वार्टर फाइनलमा पुग्न नकआउट चरणको प्लेअफ खेल्नु परेको थियो।
प्लेअफ चरणको खेलमा बेनफिकाले फ्रान्सेली लिग क्लब मोनाकोलाई 4-3 गोल भिन्नताका आधारमा हराएको थियो, तर बेनफिका प्री क्वार्टर फाइनल चरणभन्दा अगाडि बढ्न सकेन। प्री क्वार्टर फाइनल चरणमा स्पेनको बार्सिलोनाले बेनफिकालाई 4-1 गोलले हराएको थियो। बार्सिलोना पहिलो लेग खेलमा 1-0 र दोस्रो लेग खेलमा 3-1 गोलले विजयी भएको थियो। त्यसैले बेनफिकाका लागि पनि च्याम्पियन्स लिगको यो संस्करण निराशजनक रह्यो। यस्तै च्याम्पियन्स लिगका केही पूर्व विजेता क्लब भने यसपटक लिग चरणबाटै बाहिरिन पुगे। केही क्लब प्लेअफ चरणबाट बाहिरिए। पूर्व विजेता म्यान्चेस्टर सिटी लिग चरणबाटै बाहिरियो। लिग चरणको खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी 22औं स्थानमा रहन पुग्यो। म्यान्चेस्टर सिटीले लिग चरणमा आफूले खेलेको 8 मध्ये 3 खेलमा जित, 2 खेलमा बराबरी र 3 खेलमा हारको नतिजा निकालेको थियो। म्यान्चेस्टर सिटीले सन् 2023मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। म्यान्चेस्टर सिटी 2021मा भने उपविजेता बनेको थियो। यसैगरी पूर्व विजेता इटालियन क्लब युभेन्टस लिग चरणबाट बल्ल तल्ल प्लेअफ चरणमा पुगेको थियो। लिग चरणमा युभेन्टस 20औं स्थानमा रहेको थियो। लिग चरणमा युभेन्टसले 8 मध्ये 3 खेलमा जित, 3 खेलमा बराबरी र 2 खेलमा हारको नतिजा निकालेको थियो। तर नकआउट चरणको प्लेअफ खेलमा युभेन्टसलाई डच क्लब PSV आइन्डहोभनले 4-3 गोलले हराएको थियो। युभेन्टसले हालसम्म 2 पटक च्याम्पियन्स लिगको उपाधि जितेको छ। यो इटालियन क्लबले सन् 1985 र सन् 1996मा च्याम्पियन्स लिग जितेको थियो। यसका अतिरिक्त युभेन्टस हालसम्म 7 पटक च्याम्पियन्स लिगको उपविजेता बनेको छ। युभेन्टस सबैभन्दा बढी पटक फाइनलमा पराजित हुने क्लब पनि हो।